थारू कल्चर भिलेज बहुउद्देश्य सभा हल शीत भण्डार केन्द्र दमार गाउँ गोल्टाकुरी सडक गोल्टाकुरी वीरेन्द्र हेकुली चोकदेखि चिरेगारसम्मको कालोपत्रे हेकुली चोकदेखि बालुवा सडक कालोपत्रे डाँडा गाउँ वडा कार्यालयदेखि पोटली डबरा हुँदै हेकुली सडकसम्म कालोपत्रे।
चुरे पारको शिवखोलाको अग्लो धुरे हुँदै देउराली डाँडासम्म र यो मलै खोलाको दोभान बिचको जुन गाउँ छ त्यो खोजको गाउँ र उता राष्ट्रिय निकुञ्ज बजाउ क्षेत्रमा हामीलाई औषधिको धेरै अभाव भएको हुँदा यो नीति तथा कार्यक्रममा यो 74-75मा हो कि कुन बेलाको एउटा कार्यनीतिमा त्यो समेटिएको थियो। त्यति बेला यहाँ निवेदन हाल्ने काम पनि भयो र त्यो चाहिँ कार्यान्वयन भएन, त्यो त्यत्तिकै स्थगित भयो।
सुशासन तथा संस्थागत विकासतर्फको 15 नम्बर जस्तो गाउँपालिका छुवाछुत मुक्त गाउँपालिका रूपमा विकास गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ लेखेको छ। यसमा मैले थोरै केही शब्दहरू थपिदिन हुन आग्रह गर्दछु।
मलाई अलिकति बोल्ने पालो थपेको हुन्छ। मैले अलिकति केही कुराहरू उहाँहरूले उठाउनु भएको कुरामा अलिकति आफ्नो केही कुरा राख्न चाहन्छु। मसँग दुईजनाको नाम प्राप्त भएको थियो।
र हाम्रो चुरे पारको शिवखोलाको अग्लो धुरे हुँदै देउराली डाँडासम्म र यो मलै खोलाको दोभान बिचको जुन गाउँ छ त्यो खोजको गाउँ र उता राष्ट्रिय निकुञ्ज बजाउ क्षेत्रमा हामीलाई औषधिको धेरै अभाव भएको हुँदा यो नीति तथा कार्यक्रममा यो 74-75मा हो कि कुन बेलाको एउटा कार्यनीतिमा त्यो समेटिएको थियो। त्यति बेला यहाँ निवेदन हाल्ने काम पनि भयो र त्यो चाहिँ कार्यान्वयन भएन, त्यो त्यत्तिकै स्थगित भयो। त्यहाँ निकै विकट ठाउँ भएको हुँदा त्यो ठाउँलाई अलिकति यो नीति तथा कार्यक्रममा टिपेर अनि त्यहाँ औषधिको व्यवस्था अथवा एकजना अहेब र कार्यालय सहीको सहीको त्यहाँ राख्दा ठिकै हुन्थ्यो भन्ने मलाई लागेको छुटेको विषय यही हो।
धन्यवाद। त्यसपछि दिलकुमारी विक।
धन्यवाद यस सभाका सभाध्यक्षज्यू र सभाका सदस्यज्यूहरू र पत्रकार र सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मेरो पनि त्यति अरू त मलाई पनि ठिक ठिकै लाग्यो र सुशासन तथा संस्थागत विकासतर्फको 15 नम्बर जस्तो गाउँपालिका छुवाछुत मुक्त गाउँपालिका रूपमा विकास गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ लेखेको छ। यसमा मैले थोरै केही शब्दहरू थपिदिन हुन आग्रह गर्दछु। दंगीशरण गाउँपालिका जातीय छुवाछुत मुक्त अभियान भनेर यसलाई जातीय रूपमा अब छुवाछुत भन्नाले फेरि अब कसले कसले मान्छे मान्छेबीच छुवाछुत अथवा एकले अर्काबीच छुवाछुत हो कि यसले अलि स्पष्ट भएन, त्यही भएर जातीय छुवाछुत हुनुपर्छ भन्ने मेरो भनाइ छ। हवस् त, धन्यवाद।
धन्यवाद। मसँग दुईजनाको नाम प्राप्त भएको थियो। दुईजनाले आफ्नो कुराहरू राख्नु भएको थियो। पक्कै पनि मलाई खिमबहादुर थापा।
आज यस सभाका अध्यक्ष महोदय, उपाध्यक्षज्यू, कार्य समितिका सदस्यहरू र वार्डका सात वार्डका हाम्रा अध्यक्षज्यूहरू र सबै सदस्य साथीहरू, आज जुन गाउँसभा बसेको छ यसमा त्यस्तो चाहिँ एकजना कुराहरू पनि त्यसमा केही पनि छैन, यो नीतिको कुराहरू मात्रै हो, के गरौँ भन्ने कुराहरू छ। त्यसैले एउटा कुराहरू अब हाम्रो दङ्गीशरणलाई के गर्ने, कस्तो बनाउने भन्ने कुराहरूलाई मात्रै अलि सानो सानो कुराहरूमा ल्याएर आएको छु। र एउटा कुरा के छ भने दंगीशरण गाउँपालिकालाई यो चक्रपथ गाउने कुराहरू छ। यो चक्रपथ गाउने कुराहरूमा जस्तै हाम्रो 5 नम्बर यो दङ्गीशरणको 5 नम्बर सलौरादेखि गर्दै लौबसादेखि सलौरा 5 मौली सुखजवा जुरुपन्नी र 2 को मधुपुर 1 को बाँकी हुँदै बैबाङ 3 र 1 पदमपुर 6 को थपगाउँ र 7 नम्बर वडालाई घुमाएर हाम्रो यो ल्याएर यो माथिको चाहिँ जुन मुख्य सडक छ त्यहाँ गर्दै हाम्रो यो गोल हिसाबले चक्रपथको घोषणा गर्दा राम्रो हुन्थ्यो। र अर्को कुरा के छ भने म एउटा के भन्छु, हाम्रो दंगीशरण गाउँपालिकामा आउँदाखेरि दङ्गीशरणको पहिचान छैन, पहिचान हाम्रो गेट छैन। त्यसले गर्दा हाम्रो हिकुली बाटोको नजिकमा पर्ने दङ्गीशरणको एउटा ठुलो गेट भएपछि हाम्रो दङ्गीशरण गाउँपालिका यहाँ छ भन्ने कुनै कुरा पनि अरूलाई थाहा हुन्थ्यो। र एउटा कुरा के छ भने योभन्दा पहिले जति डिबोर्डिङहरू खनिएका छन् हाम्रो गाउँपालिकामा धेरै वडाहरूमा डिबोर्डिङ खनिएका छन्, त्यो स्थगित छ। त्यो दङ्गीशरण यो डिबोर्डिङहरूलाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो यहाँ चाहिँ प्रदेशमा या केन्द्रमा यो राख्नुपर्छ भन्ने कुरा मैले राखेको छु।
खिम्माहरू थापाजी, मैले अलिकति बोल्ने पालो साथीको दिने हुनेछ। मैले अलिकति केही कुराहरू उहाँहरूले उठाउनु भएको कुरामा अलिकति आफ्नो केही कुरा राख्न चाहन्छु। पक्कै पनि मैले अघि नै मलै दङ्गीशरणको दुर्गम भेग नै हो, त्यसलाई हामीले त्यही सुरुकै सालदेखि केही न केही प्राथमिकता राखेर जानुपर्छ भन्ने नीतिका साथ हामी अगाडि बढ्यौँ र केही कुराहरूले अगाडि बढायौँ। सडक सञ्जालको कुरालाई केही कम्ती बस्ती जोड्ने कुरासम्म हामी पुगेका छौँ। र अन्य सानातिना सिँचाइका कुराहरू, खानेपानीको सानसानो टोलमा खानेपानी पुर्याउने कुरासम्म हामी अगाडि बढेका छौँ। र तपाईँले उठाउनुभयो हाम्रो अहिलेसम्म गाउँघर क्लिनिकबाट सेवा दियौँ र कहिले चाहिँ त्यत्तिकै छ भनेर स्वास्थ्यको शिविर गर्दाखेरि पहिलो जहिले पनि हामीले पहिलो प्रायोरिटी मलैलाई नै दिएर अगाडि बढेको अवस्था हो। अहिले हामी यहाँ आइपुग्दासम्म जायज कुरा उठाउनु भएको छ। यसलाई छलफलको विषय बनाएर दङ्गीशरणवासीहरूलाई स्वास्थ्यको पहुँच कसरी पुर्याउने भन्ने कुरा हामी सबैजनाले एउटा छलफल बहस र के गर्दा त्यहाँका हाम्रो जनतालाई सुविधा दिन्छ त्योतिर हामी जाने नै छौँ भन्ने मलाई लागेको छ। अर्को दलित नीतिगत रूपमा कुरा आयो, केही शाब्दिक कुराहरू अलिकति मिलेको जस्तो छैन भन्ने कुरा उठाउनु भएको छ। ठिकै छ, तपाईँले दिएको सुझावलाई हामीले यसलाई अन्तिम रूप दिने बेला या त प्रकाशन गर्ने बेला यसलाई तपाईँहरूले उठाएको कुरालाई एकपटक हेरिदिनु होला। त्यो फाइनल गर्ने बेला पनि त्यो केही कुरा छुटेको रहेछ भने त्यसलाई हामीले सच्याएर जान सक्छौँ। संशोधनै गरेर संशोधन नभनौँ, अब यसमा हामी सच्याइ छलफल केही छौँ। अर्को चक्रपथको कुरा हामीले नीतिमा राख्दै आयौँ, तर केही अध्ययन पनि गऱ्यौँ, तर ठ्याक्कै अहिले भने जस्तै अब कहाँ कहाँ लग्ने एउटा खाका बनाउन सकेको अवस्था छैन। तर केही त बनाएको छ, केही ठाउँमा जोड्न अब कठिनाइ छ, त्यसलाई चाहिँ अझै पनि छलफलको विषय बनाएर त्यही कतै कतै नयाँ कुराहरू त्यहाँ खोल्नुपर्ने कुरा कहिले कतै जोड्नुपर्ने होला, नत्र भने सधैँभरि चक्रपथको हिसाबले अगाडि जाने कुरामा धेरै लगानी लगाउनु पर्ने स्थिति छैन। त्यसलाई पनि हामी सोचौँ र बनाउँ। र अर्को दङ्गीशरणको यो गाउँपालिका आउने गेट भएन, पहिचान भएन भन्ने कुरा उठाउनु भयो, यो पनि जायजै कुरा जस्तो लाग्छ। हामीले एउटा सानो बोर्ड छ, त्यसलाई गेटकै हिसाबले निर्माण गर्ने कि अर्को केही हिसाबले निर्माण गर्ने, त्यो पनि छलफलको विषय, केही सोच छुट्याएर त्यति धेरै लगानी लाग्ने जस्तो लाग्दैन एउटा गेट बनाउँदाखेरि, त्यसलाई पनि हामी अगाडि बढाउन सक्छौँ भन्ने लाग्छ। अब निर्माण भएको बोर्डिङको कुरा गर्नुभएको छ, यो सबैले भोगिरहेको पीडा हो। हामीले पनि त्यही भोगेका छौँ। थुप्रै साथीहरूले बोर्डिङ बनाएको छ भनेर बन्ला छ भनेर खुसी भयो, तर सञ्चालनमा छैन। यो कुरा हामीले प्रदेश पहिले केन्द्र सरकारले गर्थ्यो, अहिले प्रदेश सरकारको मातहतमा राखेको छ र प्रदेश सरकार को सम्बन्धित निकायमा र जिल्लामा का कार्यालयहरूसँग कुरा उठाउने बारम्बार यो विषय उठ्ने गरेको छ। हामीले उठाउने गरेकै कुरा के हो भने हामीलाई नयाँ चाहिएन, पहिले बनेका बन जति निर्माण भएका छन् त्यसलाई सञ्चालनमा ल्याउनुहोस्, त्यसपछि बनाउने कुरा दोस्रो पाटोमा जाउँला भनेर हामीले प्रदेशसँग कुरा राख्यौँ। नीतिगत हिसाबले आयो, नयाँ पनि नराखेर पुरानोलाई बनाउने, तर अझै पनि धेरै बन्न बाँकी नै छन्, धेरै बनेका छन् तर पानी आएको छैन, हामीलाई पानी चाहिएको हो। त्यसले गर्दाखेरि यो कुरातिर त हामी फेरि पनि अब प्रदेश सरकारलाई, केन्द्रीय सरकारलाई कुनै फोरम भयो भने हामी यो कुरालाई उठाउने नै छौँ। र यो हामीले प्रदेशबाट नै जिम्मेवारी भएको कुरा भएको हुनाले हेकुली विद्यालयमा अब सम्बोधन भएन भन्ने किसिमको कुरा उठाउनु भएको छ। हामीले गर्न खोजेका छौँ, अझै पनि नगरेकै त होइन। टोयलेटको कुरा उठाउनु भएको छ, यो सालै बन्दैछ टोयलेट, हामीले त्यो महसुस गऱ्यौँ, सकिन अवश्य अन्तिम अन्तिमतिर छ। तर पनि अब केही अपुग भौतिक पूर्वाधार छन् भने हामी गत साल सबै विद्यालयले पर्खाल यहाँ थिएन परेन, अरू ठाउँमा पर्खालको हिसाबले कहाँ कहाँ आवश्यकताका आधारमा विद्यार्थी सङ्ख्या र त्यहाँको सबै स्थितिलाई हेरेर त्यो सम्बोधन गर्नुतिर गइरहेका छौँ। अब पनि यदि साँच्चीकै भौतिक पूर्वाधारको आवश्यक हो भने त्यसलाई स्रोत खोज्ने कुरा, पहल गर्ने कुरातिर हामी अगाडि जाने नै छौँ। र अर्को पहिचानको कुरा उठाउनु भएको छ। पहिचान भन्नाले अब दंगीशरण गाउँपालिकाको पहिचानको कुरा गर्नुभयो या त के गर्नुभयो? म अलिकति पहिचान भन्ने बित्तिकै सबैसँग जोडिया कुरा हुन्छ, अलिकति व्यापक विषय नै हो। अब पर्यटकको हिसाबले पहिचान देखाउने हो कि सामाजिक संरचनाको आधारमा देखाउने हो कि भौगोलिकताको आधारमा देखाउने हो, त्यो कुरा अलिक क्लियर आइदिएको भए अहिले पनि अब ठ्याक्क ल दंगीशरण भन्ने बित्तिकै एउटा यो भएपछि दंगीशरण हो भन्ने कुरा बनाउनुतिर यदि कसैको आइडिया, कसैको विचार सोचौँ छ भने पनि त्यसलाई पनि हामीले हाम्रो सभाबाट, यही टिमबाट, यही सभाबाट पास गरेर त्यसलाई एउटा पहिचानको रूपमा हामीले दङ्गीशरणवासी भन्ने बित्तिकै एउटा केले चिनिने भन्ने कुरा छ भने त्यो पनि एउटा नयाँ आइडियाको रूपमा, नयाँ विचारको रूपमा त्यसलाई स्थापित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र त्यसतिर पनि छलफल र यसलाई चाहिँ अगाडि जुन उठाउनु भएको छ त्यो पहिचान भनेको धेरै कुरासँग जोडिया हुनाले के को पहिचान बनाउने त्यो कुरालाई चाहिँ हामी चाहिँ विचारिने कुरा हो। हस् त साथीहरूले उठाउनु भएको केही कुराहरू उठाउनु भएको छ, जो जिज्ञासा र आफ्नो सुझाव दिनुभएको छ र यो कुरा उठाउन हामीले नीतिगत रूपमा समावेश गर्न सकिने कुरालाई समावेश गरेर जाने नै छौँ। र हाम्रो अब दोस्रो हाम्रो कार्यसूची अनुसार यो नीति तथा कार्यक्रम यसलाई निर्णयार्थ प्रस्तुत गर्ने रहेको छ। यसमा म प्रक्रिया चाहिँ त्यही नै हो कि प्रस्तावको पक्षमा छ भने हुन्छ भनिदिनु होला, प्रस्तावको यो नीतिको विपक्षमा हुनुहुन्छ भने हुन्न भनिदिनु होला। त्यही नै हो प्रक्रिया। र त्यसमा म पहिले प्रस्तावको पक्षमा हुने साथीहरूले हुन्छ भनिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। कोही हुन्न भन्ने साथीहरू हुनुहुन्छ भने हुन्न भनिदिनु होला। धन्यवाद। हुन्न भन्ने कसैको पनि जवाब आएन। त्यसले गर्दा सर्वसम्मतिबाट यो 2077-78 को नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्दछु। अब म दोस्रो कार्यसूचीमा नेपालको संविधान, स्थानीय सञ्चालन ऐन लगायत विभिन्न कानुनी व्यवस्था अनुसार आज 10 गतेभित्र हामीले बजेट प्रस्तुत गरिसक्नुपर्ने कानुनी बाध्य परिस्थिति छ। त्यसैमा बजेट सँगसँगै आउने तीनवटा कुरा, एउटा त बजेटको कुरा हो, दोस्रो आर्थिक विधेयक र यो विनियोजन विधेयक, यो तिन तिनटै सँगसँगै आउने भएको हुनाले मैले उपाध्यक्षज्यूलाई बजेट प्रस्तुत गरिनका लागि म हार्दिक अनुरोध गर्छु।
स्थानीय सरकार गठन भए पश्चात कोभिड-19 संक्रमणको विषय परिस्थितिमा बीच आ.व. 2077-78 को बजेट प्रस्तुत गर्न उभिएको छु। यस घडीमा लोकतन्त्र गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा भएको आन्दोलन जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू तथा निरङ्कुशता विरुद्ध जीवन अर्पण सङ्घर्ष गर्नुहुने दिवंगत नेताहरूप्रति श्रद्धापूर्ण भावपूर्ण व्यक्त गर्दछु। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को संक्रमणका कारण विश्वले एकैपटक मानवीय तथा आर्थिक सङ्कट सामना गरिरहेको अवस्थामा हाम्रो गाउँपालिका पनि उक्त प्रकोपबाट अलग रहेको छैन। स्वास्थ्य सङ्कटबाट उत्पादन व्यापार, आय आर्जन प्रत्यक्ष असर पर्ने आएको सर्वविदितै छ। मैले गाउँपालिकाको बजेट प्रस्तुत गरिरहँदा कोरोनाको संक्रमणबाट नागरिकको जीवन रक्षा गर्ने र विकासका क्रियाकलापलाई गतिशील बनाउने गहन जिम्मेवारी बोध गरेको छु। विगत 2 वर्षको प्रयासबाट हासिल भएका उपलब्धिहरूको जगमाउ टेकेर विकास र समृद्धिको यात्रालाई तीव्रता दिने मार्गमा कोरोना महामारीमा कारण असर परेको छ। यथापि यस विषय परिस्थितिमा सबै राजनैतिक दल, जनप्रतिनिधि, सङ्घ संस्था र आम नागरिकको सहयोगले वर्तमान चुनौतीको सामना गर्न सकिन्छ भन्ने गाउँपालिका विश्वस्त छु। आगामी बजेट नयाँ परिस्थितिले सिर्जना गरेको चुनौतीलाई सामना गर्ने र पर्याप्त अवसरलाई उपयोग गर्ने तर्फ केन्द्रित हुनेछ। यस अवस्थामा नागरिकको जीवन रक्षा गर्ने, भविष्यप्रति आधारभूत आशा जगाउने र गाउँपालिकालाई विकासको बाटोमा लैजाने गरी बजेट तर्जुमा गरेको छु। बजेट तर्जुमा गर्दा मैले मूलत नेपालको संविधान र कानुनको, नेपाल सरकारको नीति तथा कार्यक्रम, 15औं अवधि योजना, दिगो विकास लक्ष्य, दंगीशरण गाउँपालिकाको नीति तथा कार्यक्रम विनियोजन विधेयक 2077 को सिद्धान्त, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, राजस्व परामर्श समिति, बजेट तथा कार्यक्रम तर्जुमा समितिको सुझाव, विषयगत शाखाको राय, सङ्घ संस्था एवं विभिन्न वर्ग समुदाय र विज्ञहरूको सुझाव समेतलाई ध्यान दिएको छु। कोभिड-19 को संक्रमणका कारण देशका अन्य भूभाग तथा विदेशबाट आएका नागरिकलाई जाँच गरेर मात्र घर पठाउने नेपाल सरकारको नीति अनुसार वीरेन्द्र मावि हेकुली र सिद्ध पृथ्वी मावि सिरगाउँ क्वारेन्टाइन सञ्चालनमा ल्याएको छ। हालसम्म भारत तथा तेस्रो मुलुकबाट आएका 280 जनालाई क्वारेन्टाइनमा राखिएकोमा 191 जनाको PCR प्रविधिबाट कोरोना भाइरसको परीक्षण गरी नेगेटिभ रिपोर्ट आएको डिस्चार्ज गरेको छ भन्ने आजको मितिमा जम्मा 89 जना मानिसहरूलाई क्वारेन्टाइनमा बसिरहेका छन्। आजको मितिसम्म हाम्रो गाउँपालिका कसैमा पनि कोरोना संक्रमण देखिएको छैन। यो हाम्रा लागि खुसीको गौरवको विषय हो। कोभिड-19 को संक्रमण कारण लकडाउनको समयमा रोजगार गुमाएका तथा विपन्न 759 घर परिवारका 2865 जनालाई दुई चरणमा राहत वितरण गरिएको छ। स्वास्थ्य संस्थाहरूको संस्थागत विकासका लागि हेकुली, गोल्टाकुरी र स्वास्थ्य चौकीलाई एकवटा एम्बुलेन्स उपलब्ध गराएको छ। साना सिँचाइ विशेष कृषि कार्यक्रम अन्तर्गत निर्माण सहयोग, टनेल वितरण, तरकारी बिउ, आलु, धानको बिउ गरी कृषकहरूलाई व्यावसायिकरणमा सहयोग गर्यो। आलु तथा मकै बालीमा फैलिएको महामारीको रोकथाम नियन्त्रण गर्यो। पशु विकास कार्यक्रम अन्तर्गत ट्रेभिट निर्माण, बोयर बोका वितरण, बङ्गुरका पाठा वितरण, मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत 14वटा समूहमा 1400 उन्नत जातका कुखुरा वितरण तथा 2785 परिवारका 750 पशुपन्छीको उपचार, 265 घर परिवारका 870 पशु चौपायाहरूको उपचार, 200 कुखुरालाई रेबिज विरुद्धको खोप दिइएको छ। विद्यालयमा भवन, शौचालय, घेरबार लगायतका कार्यक्रम सञ्चालन गरी सिकाइ वातावरणको निर्माण गर्ने कोसिस गरेको छ। जहाँ विद्यार्थी त्यहाँ शिक्षक भन्ने अवधारणा कार्यान्वयन गर्न दरबन्दी मिलान तथा शिक्षक सहयोग अनुदानको व्यवस्था गरी न्यूनतम जनशक्ति व्यवस्थापन गरी पुर्याइएको छ। यसैगरी 2076 को शैक्षिक सत्रबाट सिद्ध पृथ्वी जनता माध्यमिक विद्यालय श्रीगाउँ माध्यमिक तहका प्राविधिक धार अन्तर्गत बाली विज्ञानहरूको कार्यक्रम सुरु भएको छ। यसबाट प्राविधिक सिप आर्जन गरी स्वरोजगार बन्ने अवसर सिर्जना भएको छ। स्थानीय सरकार सञ्चालनमा आए यता शैक्षिक सेवा प्रवाह गाउँपालिकाबाटै हुँदा र विद्यालयको नजिकै स्थानीय सरकार हुँदा विद्यार्थी भर्नामा वृद्धि र विद्यालयमा शिक्षक विद्यार्थीहरूको नियमितता सुधार आएको छ, जसबाट सिकाइ वातावरण क्रममा सुधार हुँदै आएको छ। थारू कल्चर भिलेज, बहुउद्देश्य सभाहल, शीत भण्डार केन्द्र दमार गाउँ, गोल्टाकुरी सडक, गोल्टाकुरी वीरेन्द्र हेकुली चोकदेखि चिरेगारसम्मको कालोपत्रे, हेकुली चोकदेखि बालुवा सडक कालोपत्रे, डाँडा गाउँ वडा कार्यालयदेखि पोटली डबरा हुँदै हेकुली सडकसम्म कालोपत्रे, बागरदेखि दामोदर सडक कालोपत्रे लगायतका ठूला आयोजनाहरू ठेक्का प्रक्रियामा गई कार्य सुरु भएको छ। चालु आबमा पूर्वाधार विकास तर्फ 6 किलोमिटर ग्रेभलिङ, 500 मिटर नयाँ ट्र्याक निर्माण, 13वटा कलभर्ट सिँचाइको लागि 2 किलोमिटर पक्की कुलो विभिन्न स्थानमा गरी 2 किलोमिटर पर्खाल निर्माण गरेका छौँ भन्ने 7वटा प्रशासनीय भवनहरू निर्माण भएका छन्। यस आबमा दंगीशरण गाउँपालिकाको न्यायिक समितिमा 27वटा मुद्दा दर्ता भएको, 8वटा मुद्दाको मिलापत्र भएको छ भन्ने बाँकी मुद्दाहरूका विषयमा छलफल भइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट चालु आबमा काममा लागि पारिश्रमिक आधारित आयोजना अन्तर्गत करिब 1000 जना बेरोजगारलाई रोजगार प्रदान गरेको छ। संस्थागत विकासतर्फ गाउँपालिका तथा वडा कार्यालय इन्टरनेट जडान गरेको छ, जसबाट सेवा प्रवाहमा प्रविधिको प्रयोग गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउन सहयोग पुगेको छ। चालु आबामा गाउँपालिकाले एकवटा ट्र्याक्टर र एकवटा डोजर खरिद गरी पूर्वाधार विकासमा आफै स्रोत साधन प्रयोग गरिएको छ। त्यसै गरी सहुलियत दरमा डोजर ट्र्याक्टर प्रयोग गर्न जनतालाई सुविधा प्रदान गरेको छ। अध्यक्ष महोदय, दंगीशरण गाउँपालिकाको प्रशस्त प्रभाव सम्भावना बोकेको गाउँपालिका हो। यद्यपि हालसम्म सम्भावनालाई यथार्थमा रूपान्तरण गर्न नसकेको नमिठो इतिहास हामीसँग छ। आफ्ना स्रोत र सम्भावनाको खोजी गरी त्यसको प्रभावकारी व्यवस्थापन र परिचालन मार्फत समृद्धि हासिल गर्ने दिशामा हामी रहेका छौँ। दंगीशरण गाउँपालिकाको समृद्धि अभियानमा वडा समिति, गाउँपालिका वा गाउँसभा मात्र पर्याप्त छैनन्, ती त अङ्ग मात्र हुन् जुन प्रतिनिधिमूलक रूपमा स्थापित छन्। हाम्रो शासन सञ्चालनको आधारमा आम दङ्गीशरणवासी जनता हुन्। तसर्थ दंगीशरण गाउँपालिकाले ल्याएको बजेटको सफल कार्यान्वयनको माध्यमद्वारा आम जनताका अपेक्षाको सम्बोधन गर्न दंगीशरण गाउँपालिकावासी जनताहरूको साथ, सहयोग र हौसलाको अपेक्षा गरेको छ। यसका साथै सम्पूर्ण राजनैतिक दल, बुद्धिजीवी, समाजसेवी, विभिन्न पेसा व्यवसायी, पत्रकार तथा सम्पूर्ण राष्ट्रसेवक कर्मचारी समेतहरूको सकारात्मक सहयोग रहेको छ भन्ने विश्वास लिएको छु। अवसर संविधानद्वारा नै स्थानीय तहको अधिकारको सुनिश्चितता हुनु, आम जनता परिवर्तित राजनीतिक संरचना र शासकीय स्वरूपप्रति उमङ्ग, आशा र उत्साह अभिवृद्धि हुनु। दंगीशरण गाउँपालिका अवसर जमिन, जलस्रोत, वन, खानी, जैविक विविधता एवं अनुपम भौगोलिक सुन्दरता जस्ता प्राकृतिक स्रोतहरूको उपयोग मार्फत समृद्धि हासिल गर्ने सम्भावना रहनु। आर्थिक रूपमा सक्रिय जनसङ्ख्याहरूको अनुपात प्रचुर मात्रामा रहनु, गाउँपालिकाभित्र रोजगारीको अवसरहरू वृद्धि हुँदै जानु, जनताले वैज्ञानिक एवं व्यावसायिक कृषि प्रणाली अवलम्बन गर्दै जानु, गाउँपालिकाको आन्तरिक राजस्वको दर तथा दायरा बढ्दै जानु, गाउँपालिका क्षेत्रमा साना मझौला तथा ठुला उद्योग व्यवसायी लगानीकर्ताहरूको आकर्षक बढ्दै जानु, गाउँपालिकाका अधिकांश क्षेत्रहरू सडक तथा सञ्चार सञ्जालभित्र आबद्ध रहनु। चुनौती। कोरोना भाइरस महामारी नियन्त्रण गर्ने, दंगीशरण गाउँपालिकाको द्रुततर आर्थिक वृद्धि गरी त्यसको न्यायोचित वितरण गर्ने, आर्थिक सामाजिक लगायत सम्पूर्ण असमानताहरूको न्यूनीकरण गरी समानतामूलक समाजको निर्माण गर्नु, आर्थिक क्षेत्रहरूको सङ्गठन विस्तार मार्फत गाउँपालिका क्षेत्रमा रोजगारी अवसरहरूको सिर्जना गर्नु, निर्वाहमुखी कृषि प्रणालीलाई रूपान्तरण गरी प्रतिस्पर्धा एवं व्यावसायिकमुखी बनाउनु, विकास क्रियाकलापहरूलाई एकीकृत एवं वातावरण मैत्री बनाउनु, स्थानीय उद्योग तथा उद्योग धन्दाहरूको विस्तार मार्फत गरिबीको सङ्घनता न्यूनीकरण गर्नु, सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो र विश्वसनीय बनाउनु। बजेटको उद्देश्यहरू। संविधानको निर्देश गरे बमोजिम स्थानीय तहहरूको कार्यान्वयन गर्ने, सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउने, दङ्गीशरणवासी जनताहरूको आर्थिकता स्तर वृद्धि सघाउन पुर्याउने, सामाजिक न्याय सहितको समतामूलक समाजको स्थापना गर्ने, विकासका पूर्वाधारको निर्माण र सबलीकरण गर्ने, वातावरण संरक्षण तथा विपद व्यवस्थापन सहयोग पुर्याउने, रोजगारी सिर्जना गर्ने, आम जनताहरूको अपेक्षाहरूको सम्बोधन गर्ने, कृषि व्यवसायीकरण गर्ने, सांस्कृतिक धरोहरहरूको संरक्षण एवं प्रवर्धन गर्ने, कोरोना भाइरस नियन्त्रण गर्ने। बजेटका प्राथमिकता क्षेत्रहरू। कोभिड-19 नियन्त्रण गरी जनताहरूको जीवनमा रक्षा गर्ने, पूर्वाधार विकास, सामाजिक तथा आर्थिक विकास, सुशासन तथा संस्थागत क्षमता विकास, कृषि तथा पशुपालन, वातावरण तथा विपद व्यवस्थापन, रोजगारी सिर्जना, खानेपानी तथा सरसफाई, पर्यटन तथा सांस्कृतिक संरक्षण, सहकारी तथा उद्यमशीलता। अध्यक्ष महोदय, म अब यस गाउँपालिकाको आ.व. 2077-78 को अनुमानित आय विवरण पेश गर्न चाहन्छु। सर्वप्रथम सङ्घीय सरकारको बजेट मार्फत दंगीशरण गाउँपालिकालाई वित्तीय समानीकरण अनुदान अन्तर्गत 9 करोड 47 लाख, सशर्त अनुदान अन्तर्गत रु 13 करोड 53 लाख, राजस्व बाँडफाँडबाट रु 6 करोड 77 लाख 85,400 रुपैयाँ प्राप्त भएको छ। प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान अन्तर्गत रु 50 लाख 79 हजार, प्रदेश सशर्त अनुदान अन्तर्गत रु 1 करोड 48 लाख 50 हजार, प्रदेश सरकार विशेष अनुदान 1 करोड 10 लाख, प्रदेश राजस्व बाँडफाँडतर्फ 29 लाख 50 हजार रकम प्राप्त भएको छ। आन्तरिक आयतर्फ रु 80 लाख, रजिस्ट्रेसन शुल्कबाट 10 लाख, अन्य तहबाट प्राप्त अनुदान 5 हजार अनुमान गरिएको छ भन्ने चालु आबबाट बचत हुने रु 6 करोड अनुमान गरेको छु। यसरी अब 2077-78 को दंगीशरण गाउँपालिकाको अनुमानित कुल आय रु 39,90,14,400 रुपैयाँ प्रक्षेपण गरेको छु। आन्तरिक आयतर्फ राजस्व परामर्श समितिको बैठक बसी आर्थिक वर्ष 2077-78 का लागि अन्य सबै करका दरहरू यथावत राखिएको छ। साथै उपभोक्ता समिति मार्फत सञ्चालन हुने आयोजनाहरूको हकमा कुल बजेटको 10% रकम जनसहभागिताबाट बेहोर्ने व्यवस्था गरेको छ। अध्यक्ष महोदय, म अब 2077-78 को व्यय विवरण पेश गर्न चाहन्छु। दंगीशरण गाउँपालिकाको दैनिक कार्य सञ्चालन गर्न अन्य प्रशासनीय कार्य पदाधिकारी तथा कर्मचारीहरूको तलब भत्ता प्रचलित कानुन बमोजिम हुने गरी विनियोजन गरेको छु। सङ्घ तथा प्रदेश सरकारबाट यातायात पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, पशु सेवा, महिला विकास, ऊर्जा, वातावरण, श्रम तथा रोजगार, युवा तथा खेलकुदका लागि तय भई आएका सशर्त अनुदान तथा विशेष अनुदान रकम सोही रूपमा खर्च गर्ने गरी विनियोजन गरेको छु। माथि उल्लेखित प्राथमिकता तथा विषय क्षेत्रका आधारमा आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास। दंगीशरण गाउँपालिकाबाट आर्थिक विकासका लागि विभिन्न क्षेत्रमा गरी 1,62,67,000 रकम विनियोजन गरेको छु। कृषि। दंगीशरण गाउँपालिकाको कृषि विकासका लागि सशर्त बाहेक 50 लाख विनियोजन गरेको छु। पशु विकास। दंगीशरण गाउँपालिकालाई पशु विकासको पकेट क्षेत्रको विकास गर्नका लागि 50 लाख रकम विनियोजन गरेको छु। पर्यटन सम्पदाको संरक्षण, पर्यटन प्रवर्धन अन्तर्गत पर्यटकीय दृष्टिले महत्त्वपूर्ण सम्पदाहरूको संरक्षण र सम्वर्धन तथा पर्यटन विकासका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सहकारी। स्थानीय स्तरमा रहेको श्रम, सिप, पुँजी र प्रविधिको विकास र विस्तार गर्न सहकारी क्षेत्रको लागि पर्याप्त रकम विनियोजन गरेको छु। सामाजिक विकास। समृद्धिको आधारमा सामाजिक विकास अन्तर्गत यस क्षेत्रमा कुल 1,98,10,000 रुपैयाँ विनियोजन गरेको छु। शिक्षा। दंगीशरण गाउँपालिकाको शैक्षिक विकासका लागि कुल 75 लाख रकम विनियोजन गरेको छु। यसमा नियमित प्रकृतिका तलब भत्ता तथा प्रशासनीय खर्चहरू समेत संलग्न गरिएको छ। यसै वर्ष अन्य विद्यालयहरूको समेत भौतिक पूर्वाधार सुधारका लागि आवश्यक रकम विनियोजन गरेको छु। स्वास्थ्य। स्वास्थ्य नै धन हो, स्वास्थ्य नै जीवन हो। त्यसैले दंगीशरण गाउँपालिकाको स्वास्थ्यको लागि जम्मा 75 लाख रुपैयाँ विनियोजन गरेको छु। गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाका लागि आवश्यक रकम विनियोजन गरेको छु। नेपाल सरकारले निशुल्क उपलब्ध गराउँदै आएको 35 प्रकारका औषधि अतिरिक्त थप औषधि निशुल्क उपलब्ध गराउने उद्देश्यसहित सर्जिकल सामग्री, ल्याब उपकरण तथा औषधि खरिदका लागि समेत आवश्यक रकम विनियोजन गरेको छु। खानेपानी तथा सरसफाई। गाउँपालिका क्षेत्रमा स्वच्छ तथा सहज रूपमा खानेपानीको प्रवर्धन गर्न तथा सरसफाइका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सांस्कृतिक संरक्षण तथा विभिन्न स्थानमा सांस्कृतिक सम्पदा संरक्षण तथा यहाँहरूको थारू समुदायका सांस्कृतिक संरक्षणका लागि थारू सङ्ग्रहालय निर्माण, चाडपर्व महोत्सव सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। युवा खेलकुद तथा मनोरञ्जन। दंगीशरण गाउँपालिकामा युवा मनोरञ्जन तथा खेलकुद विकासका लागि आवश्यक रकम विनियोजन गरेको छु। खेलकुद विकासका लागि गाउँपालिकामा वडा स्तरीय खेलकुद प्रतियोगिता, खेलकुद सामग्री वितरण कार्यक्रम सञ्चालनका लागि आवश्यक रकम विनियोजन गरेको छु। लैङ्गिक समानता तथा समावेशीकरण। लैङ्गिक समानता समावेशीकरणका लागि गाउँपालिकाको कार्यालयतर्फ कार्यक्रम सञ्चालन गर्नका लागि जम्मा 30 लाख विनियोजन गरेको छु। यी कार्यक्रमहरू लैङ्गिक हिंसा अन्त्य गर्न र सामाजिक न्याय स्थापित गर्न सहयोग पुर्याउनेछन् भन्ने विश्वास लिएको छु। लैङ्गिक सशक्तिकरण, महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक, आदिवासी, जनजाति लगायतका पिछडिएको वर्गको उत्थानका लागि बजेट जोड दिएको छु। पूर्वाधार विकास। सबल अर्थतन्त्रको आधार भौतिक पूर्वाधार भन्ने अवधारणा अनुरूप यस वर्ष दंगीशरण गाउँपालिकाको पूर्वाधार विकासका लागि कुल 5 करोड 18 लाख 73 हजार रुपैयाँ विनियोजन गरेको छु। सडक, पुल, झुलुङ्गे पुल। यस वर्ष पुल तथा झुलुङ्गे पुलका लागि कुल 2 करोड 50 लाख रुपैयाँ विनियोजन गरेको छु। यस आबमा गत आबका केही विशेष गौरवका आयोजनाहरूलाई निरन्तरता दिएको छु। दंगीशरण गाउँपालिकाको वडा नं 4 र 3 मा पर्ने बालुवा हेकुली चोक हुँदै चिरेगारसम्म सडक कालोपत्रे, वडा नं 5 मा वडा कार्यालय हुँदै कोटली डबरा हेकुली सडक कालोपत्रे, वडा नं 6 को बागरदेखि दामोदर सडक कालोपत्रे तथा वडा नं 2 मा दमारगाउँ सडक कालोपत्रे गर्ने गौरवका आयोजनाहरूका लागि आवश्यक रकम विनियोजन गरेको छु। सिँचाइ। कृषि अर्थतन्त्रका लागि सिँचाइ महत्त्वपूर्ण अङ्ग हो भन्ने मान्यताका साथ यस वर्ष सिँचाइका विभिन्न योजनाहरूमा कुल 85 लाख रकम विनियोजन गरेको छु। पुल निर्माण, कुलो निर्माण, लिफ्ट सिँचाइ, डिप बोरिङ, सिँचाइ बाँधहरूको निर्माण गरी सिँचाइ सुचारू गर्न आवश्यक रकम विनियोजन गरेको छु। ऊर्जा। गाउँपालिका बस्तीहरूलाई उज्यालो बनाउन गाउँपालिकाले विकास र विस्तारको लागि कुल 10 लाख रकम विनियोजन गरेको छु। यस आर्थिक वर्षका गाउँपालिकाका क्षेत्रका विद्युत विस्तारका लागि आवश्यक तार, पोल लगायतका सामग्री खरिदका लागि आवश्यक रकम विनियोजन गरिएको छु। भवन तथा सहरी विकास। गाउँपालिका भित्रभित्र व्यवस्थित भवन तथा सहरी विकासका लागि कुल 1 करोड रकम विनियोजन गरेको छु। गत आबमा निर्माण हुन नसकेका वडा कार्यालयहरूको भवन निर्माण कार्यलाई निरन्तरता दिएको छु भन्ने दंगीशरण गाउँपालिकाभित्र बहुउद्देश्य सभाहल तथा गाउँपालिकाको प्रशासनीय भवन निर्माण गर्न यस आबमा पनि आवश्यक बजेटको व्यवस्था गरेको छु। वातावरण तथा विपद व्यवस्थापन। वातावरण तथा विपद व्यवस्थापन गर्न गाउँपालिका तथा वडा स्तरीय आयोजनाहरूको लागि कुल 47,52,000 रकम विनियोजन गरेको छु। वन तथा भू संरक्षण। वन तथा भू संरक्षण अन्तर्गत यस वर्ष 50,000 रकम विनियोजन गरेको छु। विपद व्यवस्थापन आकस्मिक कार्य सञ्चालन। गाउँपालिकाभित्र विपद व्यवस्थापन तथा आकस्मिक कार्य सञ्चालनका लागि कुल 45,05,000 रकम विनियोजन गरेको छु। साथै विपद व्यवस्थापन कोषका लागि 10 लाख विनियोजन गरेको छु। कोरोना भाइरस नियन्त्रण तथा जनताको जीवन रक्षाका लागि 30 लाख रुपैयाँ कोरोना कोषका लागि बजेट विनियोजन गरेको छु। जल उत्पन्न प्रकोप नियन्त्रण। जल उत्पन्न प्रकोप नियन्त्रण गर्न विभिन्न स्थानमा तटबन्ध निर्माण, कटान नियन्त्रण लगायतका आयोजना तथा कार्यक्रमहरूको लागि कुल 5,05,000 रकम विनियोजन गरेको छु। संस्थागत विकास तथा सेवा प्रवाह सुशासन। दंगीशरण गाउँपालिकाको कार्यालय र वडा कार्यालयबाट प्रवाह गर्ने सेवा सुविधाहरूको छिटो छरितो, मितव्ययी एवं पारदर्शी रूपले प्रवाह गर्न, गाउँपालिकाको दैनिक कार्य सञ्चालन गर्न, अन्य प्रशासनीय कार्य, लक्षित वर्गका तालिम कार्यक्रम, पदाधिकारी तथा कर्मचारीको तलब भत्ता लगायतको सेवा सुविधा तथा गाउँपालिकाको संस्थागत विकास सेवा प्रवाह सुशासनका लागि कुल 7,60,15,000 रुपैयाँ विनियोजन गरेको छु। दंगीशरण गाउँपालिकाको दैनिक प्रशासनीय कार्य सञ्चालन गर्न कर्मचारी पदाधिकारीहरूको तलब भत्ता तथा अन्य प्रशासकीय कार्यका लागि चालु खर्च वर्षका खर्चतर्फ 6 करोड 71 लाख रुपैयाँ विनियोजन गरेको छु। पुँजीगत खर्च। दंगीशरण गाउँपालिकाको संस्थागत क्षमता विकास तथा सुशासनका लागि सवारी साधन खरिद, फर्निचर तथा मेसनरी औजार खरिद गर्न, कार्यालय व्यवस्थापन लगायतका कार्यहरूको लागि कुल 35 लाख रकम विनियोजन गरेको छु। स्थानीय तथ्याङ्क अभिलेख व्यवस्थापन। दंगीशरण गाउँपालिकाको तथ्याङ्क अभिलेख व्यवस्थापनका लागि 50,000 रकम विनियोजन गरेको छु। संस्थागत सुशासन। वडा तथा गाउँपालिका कार्यालयको संस्था सुशासनका कायम गर्नका लागि 44 लाख रकम विनियोजन गरेको छु। अन्य यस शीर्षक अन्तर्गत डोजर ट्र्याक्टर सञ्चालनका लागि 10 लाख रुपैयाँ विनियोजन गरेको छु। अध्यक्ष महोदय, अन्तमा दंगीशरण गाउँपालिकाले लामो गृह कार्य र अथक मेहनतका साथ तयार पारेको यो बजेट तथा कार्यक्रममा चाहेर पनि धेरै योजनाहरू छुटेका छन्। समितिले स्रोत असीमित आवश्यकताहरूको सीमामा रहेर जतिसुकै मेहनत गर्दा पनि जनताहरूका सबै अपेक्षा पुरा गर्न कठिनाई हुँदो रहेछ। जनताका बृहत्तर अपेक्षाहरूको सम्बोधन गर्न दंगीशरण गाउँपालिका सदैव प्रयत्नशील रहनेछ। बजेट तर्जुमा कार्यक्रम महत्त्वपूर्ण सल्लाह तथा मार्गदर्शन गर्नुहुने गाउँपालिकाका अध्यक्षज्यू, अथक मेहनत र परिश्रम गर्नुहुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण विषयगत समितिका संयोजकहरू, कार्यपालिकाका सम्पूर्ण सदस्य तथा गाउँसभाका सदस्यज्यूहरू तथा सम्पूर्ण राष्ट्रसेवक कर्मचारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बजेटको अर्थपूर्ण कार्यान्वयनका लागि सम्पूर्ण दंगीशरणवासी जनता, राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, पत्रकार, विभिन्न पेसा व्यवसायी तथा सम्पूर्ण राष्ट्रसेवक कर्मचारी सबै पक्षको साथ, सहयोग र सहकार्य रहनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
अर्को सूचना अब जारी नभएसम्मका लागि आजको बैठक स्थगित गरेको जानकारी गराउँछु।